गाइजहरू, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले आफ्नो फेसबुक प्रोफाइलको अबाउट सेक्सनमा आफ्नो युट्युब च्यानलको लिङ्क लगाएको छु। यसले के फाइदा हुन्छ भने जो कोहीले पनि मेरो फेसबुक प्रोफाइलको अबाउट सेक्सन भिजिट गर्यो भनेपछि मेरो यहाँ युट्युब च्यानलको लिङ्क छ। तपाईहरुले यो लिङ्कमा जो कसैले पनि क्लिक गरेपछि मेरो युट्युब च्यानल ओपन हुन्छ। यसले के हुन्छ भनेपछि तपाईको फेसबुकमा भएको अडियन्सहरू सजिलैसँग तपाईको युट्युब च्यानलसम्म पुग्न सक्नुहुन्छ। तपाईहरुले पनि यस्तै गरेर आफ्नो फेसबुक प्रोफाइलमा फेसबुक प्रोफाइल वा पेजमा तपाईहरुले मैले गरेको जस्तै गरेर तपाईहरुले युट्युब च्यानलको लिङ्क एड गरेर तपाईहरुले आफ्नो फेसबुक को साथीहरूलाई तपाईहरुले भिजिट गराउन सक्नुहुन्छ सजिलैसँग आफ्नो युट्युब च्यानल। त्यसको लागि तपाईहरुले सुरुमा आफ्नो च्यानलको लिङ्क चाहिँ कपी गर्नुहोला, युट्युबमा जानुहोला। युट्युबमा गइसकेपछि तपाईहरुले आफ्नो च्यानलमा जानुहोला। च्यानलमा गइसकेपछि तपाईहरुले भ्यू च्यानलमा जानुहोला। भ्यू च्यानलमा गइसकेपछि तपाईहरुले यहाँ पेन्सिलको जस्तो आइकन हुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले यहाँबाट चाहिँ आफ्नो च्यानलको यहाँबाट लिङ्कलाई चाहिँ यहाँबाट कपी गर्न सक्नुहुन्छ। कपी गरिसकेपछि तपाईहरुले अब त्यो कपी गरेको लिङ्कलाई चाहिँ तपाईहरुले आफ्नो फेसबुक ओपन गर्नुहोला। ओपन गरिसकेपछि आफ्नो प्रोफाइलमा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ थ्री डट छ। यहाँ अहिले चाहिँ मेरो यहाँ अबाउट सेक्सनमा चाहिँ केही पनि छैन। मैले तपाईहरुलाई यहाँ आफ्नो युट्युब च्यानलको लिङ्क चाहिँ एड गरेर देखाउँछु। थ्री डटमा जानुहोला। थ्री डटमा गइसकेपछि तपाईहरुले यहाँ धेरैवटा अप्सन हुन्छ। धेरैवटा अप्सनमा चाहिँ एउटा सबभन्दा माथि चाहिँ टपमा रहेको हुन्छ एडिट। एडिटमा जानुहोला। एडिटमा गइसकेपछि तपाईहरुले फेरि तलतिर जानुहोला। तलतिर गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा तल रहेको हुन्छ एडिट your about information भनेको हुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले फेरि तलतिर जानुहोला। तलतिर गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ धेरैवटा अप्सनहरू रहेको हुन्छ। यसमध्येमा तपाईहरुले यहाँ चाहिँ धेरैवटा अप्सन रहेको हुन्छ। तपाईहरुले यसमध्येमा यहाँ चाहिँ एउटा एड सोसल लिङ्क भन्ने हुन्छ हैन, एड सोसल लिङ्क भनेको हुन्छ यहाँ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईहरुले यहाँ चाहिँ धेरै यहाँ चाहिँ यस्तो खालको आएको हुन्छ, इन्टरफेस आएको हुन्छ। तपाईहरुले यहाँ चाहिँ एड न्यू लिङ्क गर्नुहोला है, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईहरुले हाम्रो युट्युब च्यानलको लिङ्क भएको हुनाले चाहिँ यहाँ युट्युबलाई चाहिँ मैले लिन गइरहेको छु। जस्तो तपाईहरुले टिकटकको पनि लगाउन सक्नुहुन्छ, इन्स्टाग्रामको, अन्य वेबसाइट तपाईहरुको छ भने चाहिँ पनि लगाउन सक्नुहुन्छ भने चाहिँ स्न्यापच्याट, ट्विटर जे पनि छ तपाईको लगाउन सक्नुहुन्छ। तपाईहरुले स्न्याप पनि लगाउन सक्नुहुन्छ। धेरैवटा अप्सनहरू छ यहाँ। सो मैले चाहिँ यहाँ युट्युबलाई चाहिँ लिएँ। युट्युबको मैले लिङ्क एड गर्नुपर्ने भएकोले त्यसपछि यहाँ युट्युब प्लेटफर्मको नाम चाहिँ युट्युब नै रहन्छ। त्यसपछि युजर नेममा चाहिँ तपाईहरुले त्यो लिङ्कलाई चाहिँ यहाँबाट कपी गरेर यहाँ चाहिँ पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि तपाईहरुले यहाँबाट सेभ गरिदिनु होला। सेभ गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो लिङ्क अन your profile भनेको छ। यो चाहिँ यहाँबाट चाहिँ पब्लिक नै रहन दिनु होला तपाईहरुले। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ हामी आफ्नो प्रोफाइलमा गएर चेक गरौँ। अब त्यसपछि तपाईहरुले यहाँ जानुहोला, आफ्नो प्रोफाइलमा जानुहोला। अघि चाहिँ मेरो चाहिँ प्रोफाइलमा चाहिँ लिङ्क, युट्युबको लिङ्क चाहिँ एड थिएन। अहिले यहाँ देख्न सक्नुहुन्छ youtube..skcreate भनेर आइसकेको छ। तपाईहरुले पनि यस्तै गरेर आफ्नो प्रोफाइल, फेसबुकको प्रोफाइल वा पेजमा युट्युब च्यानलको लिङ्क एड गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो तपाईहरुलाई? मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु।